प्रश्न छ, अर्जुन र हामीमा के फरक छ र हामीले भगवान कृष्ण जस्तो गुरु र श्रीमद् भगवद्गीता जस्तो दिव्य ज्ञान प्राप्त गर्न सकिरहेका छैनौँ, अथवा अर्जुनको जस्तो पात्रता हामीले कसरी निर्माण गर्न सक्छौँ? अर्जुन र हामीमा के फरक छ? अर्जुनको जीवनका दुईटा मुख्य बिन्दु हेरौँ। अर्जुन आफ्नो सफलताको चरम चुलीमा पुगिसकेका व्यक्ति हुन्। आफ्नो तर्फबाट गर्ने सारा गरे। ऊ सर्वश्रेष्ठ धनुर्धर मध्ये गनिन्थे। उनीसँग विभिन्न प्रकारका शस्त्र अस्त्र थिए। उनी ज्ञानले सुसज्जित थिए, योद्धा थिए र सफलतालाई अनेक प्रकारले चाखिसकेका थिए। त्यो माथिल्लो तलको व्यक्ति जीवनले पाउने, संसारले दिने सबै कुरालाई अनुभव गरिसकेको व्यक्ति थियो। अब उनको लागि संसारले दिने के चाहिँ बाँकी छ त? उनी भन्ठानेका थिए कि म जीवनको शिखरमा चढिसकेँ। अब भगवान कृष्णलाई पनि ज्ञान दिँदै थिए अध्याय 1 मा भगवद् गीताको कि यो धर्मको नाश हुन्छ, वर्णसङ्कर सिर्जना हुन्छ, सनातन धर्ममा क्षति हुन्छ भन्ने खाले कुराको ज्ञान दिने कोसिस गरिरहेका थिए भगवान कृष्णलाई। तर यी सारा ज्ञानहरू बाहिरी थिए। धन सम्पत्ति पनि हामी बाहिर कमाउँछौँ, ज्ञान पनि शास्त्रबाट, गुरुबाट, अरू व्यक्तिबाट बाहिरबाट लिएका छौँ हामी। अर्जुन युद्धको मैदानमा पुगेपछि फसे। मेरो ज्ञान आजसम्मको कुनै पनि काम लागेन। मेरो बल जुन महान धनुर्धर हुने, गाण्डीवधारी अर्जुन हुने जुन बल छ, त्यो बल त आफन्त नै मार्नमा प्रयोग हुने हो। स्वजनहरू नै मर्ने भए त्यो बलको माध्यमबाट भनेर उनी धेरै ठुलो धर्म सङ्कटमा परे। र त्यतिखेर उनले भगवान कृष्णको खोजी बल्ल पहिलो पटक गरे, शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम भनेर। अब अर्जुन र सामान्य मान्छेमा फरक के छ? सामान्य मान्छेमा आफ्ना मान्छेले आफ्ना शक्तिहरूलाई जगाएकै छैन, ऊभित्र कति शक्ति छ हेरेकै छैन। आफ्नो शक्ति नजगाइकन त्यो शक्तिको सिमाना कहिले पनि थाहा हुँदैन। आफूलाई जीवनमा जे गर्ने हो, जता जता प्रगति गर्नु छ, जता जता काम गर्नु छ, कति धन कमाउनु छ, सम्पत्ति कमाउनु छ, कहाँ कहाँ आफ्नो तर्फबाट कदमहरू चाल्नु छ, भोगविलासका कदमहरू होलान्, आफ्ना इच्छापूर्तिका सपना साकार बनाउने कदमहरू होलान्, ती कदमहरू हामीले सम्भवतः चालेका छैनौँ। र जीवनले जे माग गरेको छ त्यो माग गरेको भन्दा पनि बढी आफ्नो तर्फबाट हामीले जीवनलाई दिएकै छैनौँ। त हामीलाई अझै पनि भ्रम के छ भने संसारले दिने ज्ञानले, संसारले दिने धनले, यिनै मान, यिनै पदवी, यही स्वास्थ्यले हाम्रो जीवन भरिभराउ हुन्छ भन्ने हामीलाई भ्रम छ। हाम्रो जीवनमा भगवान कृष्णको खोजी जन्मेकै छैन। भगवान कृष्ण जस्तो गुरु त पुरै महाभारतमा भएका योद्धाहरूलाई मात्रै नभएर त्यो समयमा भएका सबैलाई उपलब्ध थिए। तर अर्जुनले मात्रै किन भेटे त, किन देखे अर्जुनले? र तिनै गुरु, यो होइन कि भगवान कृष्ण त्यतिखेर थिए, द्वापर युगमा थिए, जहिलेसुकै हुन्छन् कृष्ण त, कृष्णहरूको कमी हुँदैन। तपाईँ अर्जुन बन्नुभएको छैन होला, तपाईँको जीवनमा त्यो गहिरो विषाद, गहिरो सन्ताप आएको छैन। तपाईँले अझै पनि आफ्नो धन सम्पत्ति, आफ्नो बल, परिवारलाई महान देख्नुभएको छ। यसको कुनै पनि बल छैन भन्ने तपाईँलाई थाहै छैन। बल छैन भन्ने त्यतिखेर थाहा हुन्छ जब तपाईँले खोजे भन्दा बढी बल सिर्जना गर्न सक्नुहुन्छ, जब तपाईँ आफ्नो क्षमतालाई पुरा प्रयोग गर्नुहुन्छ, आफ्नो क्षमतालाई चुकाउनुहुन्छ, त्यसपछि बल्ल मेरो क्षमताले पुग्दो रहेनछ भन्ने थाहा हुन्छ। त्यो बिन्दु आइपुगेको छैन। भगवान कृष्ण त जहिलेसुकै उपलब्ध छन्। कृष्ण त उपलब्ध नभएको कहिले छ? अहिले पनि छ। भगवान कृष्ण जस्तो गुरु र श्रीमद् भगवद्गीता जस्तो दिव्य ज्ञान प्राप्त गर्न सकिरहेका छैनौँ।
तिनीहरू उपलब्ध छन्, तपाईँको चेतनामा आएनन् भन्नुहोस्। गुरु कसलाई चाहिन्छ? गुरु त्यो व्यक्तिलाई चाहिन्छ जसले स्पष्ट देख्यो कि जीवनमा अरू कुनै कुरा कामै गर्दैन। एउटा गुरु बाहेक अरू कुनै पनि ज्ञानको स्रोत हुनै सक्दैन। सद्गुरु नै मात्र ज्ञानको स्रोत हुन सक्छ। अरू सारा ज्ञानका स्रोतले मेरो जीवनमा सुविधा थप्न सक्छन्, सुख सुविधा आउन सक्छन्, तर त्यो शान्ति, त्यो आनन्द, त्यो सन्तुष्टि, त्यो तृप्ति आउँदैन। त हामी अर्जुनको अवस्थामा पुगेकै छैनौँ र आजसम्म यो भएको छैन कि अर्जुनको चेतना कोही व्यक्तिमा जन्मियो र उसले कृष्ण नपाओस्। कृष्ण त सदा उपलब्ध छन्, प्रकट भइहाल्छन् त। हरेक युगमा, हरेक समयमा, समयकालमा कृष्णहरू उपलब्ध हुन्छन्। खाँचो अर्जुनको मात्रै हो। कृष्ण अहिले पनि उपलब्ध छ। तपाईँ अर्जुन बन्नुभयो कि भएन? तपाईँ आफ्नो पुरा क्षमतामा प्रकट हुनुभयो कि भएन? र आफ्नो क्षमतामा कमी देख्नुभयो कि भएन? त्यसको सिमाना तपाईँले फेला पार्नुभयो? के तपाईँले आफ्नो मनलाई खोज्नुभयो? मन कहाँ सकिन्छ पत्ता लगाउनुभयो? के तपाईँले आफूभित्रको प्रेमको सिमाना खोज्नुभयो? जति सक्नुहुन्छ प्रेम गर्नुभयो र योभन्दा बढी गर्न सक्दिनँ भन्ने सिमाना पत्ता लगाउनुभयो? के तपाईँले आफ्नो शान्तिको सिमाना पत्ता लगाउनुभयो? के तपाईँले आफ्नो दुःखको सिमाना पत्ता लगाउनुभयो? अन्तिम सिमाना जहाँ पुगेपछि दुःख सकिन्छ त्यस्तो सिमाना पत्ता लगाउनुभयो? संसार सकिन्छ, संसार सकिने सिमाना तपाईँभित्र छ, के तपाईँले त्यो पत्ता लगाउनुभयो? के तपाईँ जति खुसी हुन सक्नुहुन्थ्यो खुसी भएर हेर्नुभयो? तपाईँ आफ्नो सिमाना पत्ता लगाउनु भएको छैन त कृष्णको सिमाना कसरी प्रारम्भ हुन्छ ल भन्नुहोस् त? तपाईँ अन्धकारमै रुमलिराख्नु भएको छ, घरबाट बाहिर निस्किनु भएको छैन, झ्याल ढोका खोल्नु भएको छैन, तपाईँलाई उज्यालो कसरी प्राप्त हुन्छ? यसको अन्तिम पाटो छ यो प्रश्नको। अथवा अर्जुनको जस्तो पात्रता हामीले कसरी निर्माण गर्न सक्छौँ? पात्रता निर्माण गर्ने दुईटै तरिका छ। एउटा पहिलो चरण हो आफू जे गरिन्छ त्यो पूर्णताका साथ गर्ने। जे गर्नुहुन्छ, तपाईँको जे कर्म छ त्यसलाई पुरा गर्नुहोस्, पुरा बुद्धि लगाएर, पुरा मन लगाएर तपाईँको कर्म गर्नुहोस्। अब मैले भनिरहेको छैन तपाईँ धर्मशास्त्र पढ्नुभयो भने तपाईँ अर्जुन बन्नुहुन्छ। कोही बनेको छैन आजसम्म धर्मशास्त्र पढेर अर्जुन। त्यो त नक्कली अर्जुन बन्छ र नक्कली नै कृष्ण भेट्छ उसले। म भन्दैछु कि तपाईँ आफूलाई पुरा जाँच्नुहोस्, फाल्नुहोस्, आफूलाई पुरै लगानी गर्नुहोस् अनि हेर्नुहोस्, तपाईँलाई समय नै लाग्दैन। मात्र केही दिनमा तपाईँले आफ्नो सिमाना फेला पार्नुहुन्छ। अर्जुनको जस्तो पात्रता निर्माण गर्न के गर्नुहुन्छ? तपाईँ आफ्नो सिमाना पत्ता लगाउनुहोस् कि अरूलाई देखेर सिक्नुहोस् सिद्धार्थ गौतमले जस्तै, कि आफूलाई परेर सिक्नुहोस् अर्जुनले जस्तै। दुईमध्ये अर्को के तरिका छ? हामी कसैले दुःख पाएको देख्यौँ भने ए फलानु व्यक्तिले त फलानु कारणले दुःख पाएको हो, यो व्यक्ति त भ्रष्टाचारी थियो, कालोबजारी थियो, अथवा यसले यस्तो गरेको थियो, त्यस कारणले दुःख पायो भन्छौँ। दुःख हरेक व्यक्तिको जीवनमा छ भन्ने हामी देख्दै देख्दैनौँ। हामी कसैको पनि दुःख देख्यौँ भने दोष देख्छौँ। कसैको मृत्यु भयो हामी भन्छौँ फलानु रोगले मर्यो, यस्तो भएर मर्यो। अनि हामी यस्तो व्यवहार गर्छौँ मानौँ मलाई चाहिँ त्यो रोग लाग्दै लाग्दैन, मानौँ कि म त मर्दै मर्दिनँ, उसलाई हेरेर मेरो जीवनमा पनि त्यही सङ्कट छ भन्ने हामी देख्दै देख्दैनौँ। त हाम्रो बुद्धिको क्षमता न्यून छ, हाम्रो बुद्धिलाई हामीले प्रयोग गरेकै छैन र दुःखबाट बच्ने कोसिस गर्छौँ। त्यो व्यक्तिलाई के के कारणले दुःख भयो त्यो कारणबाट म बच्ने कोसिस गर्छु र म भन्ठान्छु कि दुःखबाट बच्यो भने जीवनमा महासुख जन्मिन्छ, कृष्ण आउँछन्। कहाँबाट आउँछ दुःखबाट बचेर कृष्ण? दुःखलाई नजिकबाट हेरेर आउँछ। म यो भनिरहेको छैन कि तपाईँ आफ्नो जीवनमा दुःखलाई निम्ता गर्नुहोस्, त्यो त अर्को मूर्खता हो, अरू अन्धकारमा पसिन्छ। मैले यो भनिरहेको छु कि संसारले दिने सुखका साधनहरूमा दम छैन। र अरूको जीवनलाई हेरेर सिक्नुहोस् र आफ्नो जीवनलाई परेबाट पनि सिक्नुहोस्, नजिकबाट हेर्नुहोस्। तपाईँ भन्नुहुन्छ अलिअलि तनाव छ मलाई, यो तनाव अलिकति कम भइदिए त, यो तनाव अलिक कम भइदिए त म विश्वविजेता हुन्थेँ। तपाईँको जीवनमा धेरै पटक तनाव कम भयो, के तपाईँ विश्वविजेता हुनुभयो? अझ अहिले त एकदमै धेरै आउने प्रश्न, गुरु यो कोरोनाले साह्रै दुःख दियो, कसरी खुसी हुने? आफूलाई सोध्नु त हामीले, यो कोभिडभन्दा पहिले म खुसी थिएँ के? मेरो जीवनमा परम आनन्द घटित भएको थियो र कोभिड सकिएको भोलिपल्ट म भयानक खुसी हुन्छु? हामी कति आफूलाई ठग्छौँ हेर्नुहोस् त, हामी बहाना बनाउँछौँ। र अर्जुनको जीवनमा बहाना सकियो, अब कुनै बहाना नै छैन। यता गए ठुलो खाल्डो छ, खाल्डोबाट बस्नु अर्कोतिर गयो भने कुवा छ, समुद्र छ, त्यहाँ ठुला ठुला गोहीहरू छन्, जलचरहरू खान तयार परेर बसेका छन्। यो कहिले देख्ने जीवनमा हामीले? तपाईँ न कुनै प्रकारको निश्चित प्रकारको माला लगाएर, टीका लगाएर, वस्त्र लगाएर, न कुनै गुरु धारण गरेर, न निश्चित धर्म सम्प्रदायको अङ्ग भएर, न कुनै स्तोत्र मन्त्र पाठ गरेर अर्जुन बन्नुहुन्छ। अर्जुन बन्नका लागि त भित्रको विवेक जन्मिनुपर्छ र त्यो विवेकलाई जन्म हुन दिनुहोस्। त्यहीबाट त्यही विवेकले भगवान कृष्णलाई बोलाएर तपाईँसम्म ल्याउँछ। कुनै पनि अर्जुन कहिल्यै पनि कृष्ण भएका ठाउँमा पुगेका छैनन्। अर्जुन तयार भएपछि जहिलेसुकै कृष्ण उपलब्ध हुन्छन्, त्यही प्रकट हुन्छन्। कहाँबाट आउँछन् त्यो नसोध्नुहोस्, आइहाल्छन्, छन्, आइहाल्छन्।